नमस्कार, यो न्यू नेपाल अनलाइन मिडिया हेरेर बस्नुभएका तपाईँ सबैमा मेरो कोटी कोटी नमस्कार। आज पनि कार्यक्रम बढावा लिएर आएको छु। म चिनिहाल्नुभयो र रमेश मिजार ठुलापाटे बडोबा। आज मसँग मेरो नाति छ, त्रिलोचन नाति छ, उसलाई पनि लिएर आएको छु। अब हामी रमाइलो गफ गफतिर लाग्न पर्ने छ। नातिसितै कुरा गर्छु मैले। नाति, तिमीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद बा।
धन्यवाद। के छ, के चाल गरिरहेको छौ, कहाँ बस्छौ तिमी?
बा म त यहीँ तम्घास नै बस्छु। धेरै भएको छैन तम्घासतिर बस्नु लागेको नि, 2-4 वर्ष भयो।
के गरिरहेको छौ त अरू?
के गर्ने र बा, यस्तै छ, माघ महिना अलि जाडो पनि अलि घट्दै घट्दै छ।
जाडो छ दाजुबेटी, बाहिर अब निस्किन सकिन्न छोरा।
अहिले त अलि कम भयो बा, पहिला अलि बढी नै थियो जाडो।
बढी थियो भने त।
हजुर।
यहाँ सुर्ती राख्यो कि कता गयो सुर्ती?
गोजाएर राख्यो भने त भुइँमा खसाल्न अघि।
खै बिर्से।
हजुर। अब बुढो मान्छे अब जता कति।
छैन, कता परेछ? यो बडो बुढो मान्छे अलि छुर्ती एकदम अब सानैदेखि बानी लगाइयो, हामीलाई भनेको छैन।
हजुर। हजुर। हजुर, अब घरको सबभन्दा पाको मान्छे पनि पर्नुभयो, सबै जिम्मेवारी त अब तपाईँमाथि नै पर्यो, त्यो भएर।
रुमाल यो
हजुर।
रुवाला चाहिँ सानो पोच्नलाई यो रुमाल, बुढीको रुमाल त्यही पनि गोजा हालेको हिजो माग्ती नगर यहाँ रुवा लाएर मर्न लाग्यो भनेर भने त्यसलाई यतातिर राखेको।
हजुर। हजुर। हजुर।
अनि बाबु के गर्छस् यहाँ?
यत्तिकै बसे बसाइ मात्रै हो बा, बसे बसाइ मात्रै गर्छु, केही गर्दिनँ।
ए बसु बसौ।
अब हजुर, अब केही गर्न पर्ला भनेको छु।
ए के गर्नु पर्छ?
अब केही गर्नु पर्ला कर बा, यो उमेरमा यसरी हल्लेर खाएर त सधैँभरि पुग्दैन।
तेरो त श्रीमती पनि हिँडिया रे।
गए बा, अब ल्याइसकेको त थिइनँ, अब नल्याउँदै।
ए नल्याउनी गयो।
हजुर।
अहिलेको केटीहरू के हुन् छोरा यार, एउटासित अब माया जाल बुन्ने, अर्कोसित लुछ्रुक भागेर हिँड्ने, यस्तै रहेछ संसारी माया विचित्र। यो एकदम झुटो माया,
हजुर, कसैको मनमा पनि पस्न सकिँदो रहेछ
सकिन्न सकिन्न। अब आजभोलिका ठिटाठिटी, अब केटा पनि उस्तै केटी पनि उस्तै, अब कसलाई दोष दिने यार छोरा, होइन त्यो के गर?
यस्तै दिने। आज बेलुका सुत्दाखेरि त ठिकठाकै छन् हेर्नुहोस्, अब म त तिम्रै नै हो भन्छन्, के गर्ने, अर्को दिन उठ्दाखेरि न हिजो
छैन छैन।
छैन।
राम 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 जय राम बाबा की भले विश्वकर्मा की जय भन्ने थियो।
हजुर।
केटी भनेका त अब त्यति उनको छोराहरू अब माया प्रीति गर्छन् एउटासित, बिहा गर्छन् अर्कोसित।
हजुर। अर्कोसित
यो एकदमै यिनी केटी भनेका अब यो फोनले गर्दा बिगारेको, यो सहरको भन्छ गाउँको बिग्रिरहेको छन् अहिले फेरि।
बिगाऱ्यो अलि बिग्रिहाल्नु बा, बिग्रिहाल्नु।
यो फोन के बनाइदियो यस्तो, फेसबुक चलाउने, फेसबुकमा कुरा गर्ने, अनि अर्को दिन भेट्न आऊ भन्ने, चिन्नु नजान्नु घचेटी हान्नु, माग्नु हो भने माग्नु, अर्को दिन फोन गरेर फेसबुकमा कुरा गरेर बोलाउँछन्, त्यहाँबाट त्यहाँ के के हुन्छ थाहा हुन्न, त्यहाँबाट भोलि मुद्दा मामिलो यताउति होइन,
जानु हान्नु बोलाउँछन् हुन्न, बल्ल थाहा हुन्छ त्यति बेला।
त्यति बेला थाहा हुन्छ। त्यही भएर अब यो फेसबुक सेसबुक यिनी चलाउनु हुन्नको, पढ्न पर्छ राम्रोसित, बाबुआमाले दुःख गरेर पढाएछन् होइन त्यो।
हो, त्यही त नि।
अनि कतिको छ यो तमासा? जाडो त चिसो एकदम असाध्यै छ कर।
बा अस्ति अस्ति त हिउँ पनि पऱ्यो, धेरै चिसो भएको, अहिले त अलि हजुर अलि कम चिसो छ।
धेरै चिसो भयो, कम चिसो छ। घर कहिले जाने हो?
घर अब त्यो 25-26 गतेतिर जान्छु बा।
25-26 गते।
हजुर।
ए अनि बिहा कहिले गर्ने हो त बाबु?
सोच्नु पर्ला नि बा, अब
अब कति वर्ष भयो?
भइयो बा, अहिले त तपाईँको एक बिसा पनि काटेको नि 2-3 वर्ष भइसक्यो।
ओहो, भनेपछि 2-3 वर्ष, एक बिच भनेपछि 20, 21, 22 वर्ष पुग्यो।
हजुर।
उमेर त भइसक्यो र। तेरो जति उमेर हामीले 5 महिना छोटछोरी पाएको थियौँ।
पाउनुहुन्थ्यो बा, उति बेला त्यस्तै जमाना थियो अब। हजुर।
अहिले त अब यो सम्बन्ध विच्छेद हुन्छ, त्यहाँबाट यो के भन्छन् रे यो परिवार ल्याउँछन् कि नियोजन गर्छन् के र दुईटा मात्रै सन्तान,
नियोजन। हजुर हजुर हजुर। हजुर, पहिलेकाले त तपाईँको होइन ईश्वरका सन्तान होइन।
दुई सन्तान ईश्वरको वरदान।
हजुर, अहिलेकाले हो बा त्यो त।
ए अहिलेकाले हो, पहिलाकाले त अब 15 महिना सन्तान ईश्वरको वरदान, त्यस्तो थियो जमाना हाम्रो।
हजुर, वरदान। अनि बुढापाकाले पनि त भन्ने गर्थे, ए दसैँमा टिको लगाइदिँदाखेरि डाँडा काँडै ढापेस् भनेर आशिक दिने गर्थे।
त्यो आशिक दिने गर्थे होइन त।
दिन्थे। हजुर हजुर।
अहिले पो जमाना हटेको र।
हटे हेर्नुहोस्।
अनि बाबु भात खाइस्?
हजुर। खाएँ बा।
के खाइस् तँ तरकारी?
पनिरको तरकारी थियो बा।
पनिर भनेपछि के हो, दही जमाएर अघि दुध
हजुर। होइन बा, त्यो दुध तताएर दुधलाई अमिलो, हजुर, अमिलो राखेर फटालेर बनाएको त्यो छोक्रालाई तपाईँको चापेर एक दुई दिन चापेर अनि त्यसलाई तपाईँको अलि टाइट बनाएर
फचाएर फटालेर टाइट बनाएर।
हजुर।
अनि कहाँ कहाँ पार्यो त? स्लब
पारेको छैन बा मैले।
पार्यो छैन?
हजुर, म एकदमै सोझो मान्छे हो।
के लाऊ भन्छु, यस्तो नौटु नौटु भनेको एक हप्ता भयो, ननैका त कति भयो कति भयो।
हजुर।
अनि
अब घाम लाग्छ नि एक दिन चरक्क घाम लाग्छ र नढ्ला नि बा नाति बा।
अब यो चैतामा नहुन्छ होला कर, यो चैता सोके हो नि जात्री चिलाएको मलाई फेरि।
हजुर हजुर। बा त्यो चिसोबाट बच्नु होला होइन, बरु नुहाएर त त्यति फरक पर्दैन। हातमा पनि धुनु होला, खुट्टा धुनु होला।
ठिकै धोछु बाबु।
हजुर
बिहान बेलुकी जाति जाडो हुन्छ, यो धोती फुस्केको मेरो फेरि यो धोती यस्तो गरेर लाउन पऱ्यो।
हजुर
यही धोती पनि माइला छोराले ल्याइदियो थियो,
हजुर
माइला छोराले ल्याइदियो थियो, आसकोट ल्याइदियो थियो।
हजुर। अहिले कहाँ हुनुहुन्छ?
को हो माइलो?
हजुर।
माइलो विदेश छ, कतार गएछ।
ए हजुर।
धोती सुरुवाल पठाउँछ त्यहाँबाट। यो जेठाले पठाएको यस्तो राम्रो स्क्रिन टच वाला भन्छन् कि।
बाले पनि यस्तो मोबाइल चलाउनु हुने भयो है।
मैले त जान्दिनँ खासै, दाजु त जान्दिनँ।
हजुर।
अब हामी जस्तो बुढाबुढीलाई केलाई चाहियो मोबाइल हुन्छ, त्यही पनि छोराले अब पठाइदिएको
ओहो। हजुर
हिँडालौँ त भनेर हिँडालेको।
हजुर।
सबैले यस्तै भन्छन्।
अनि रेडियो यसैमा सुन्न मिल्छ है बा?
रेडियो मिल्छ, यताबाट के घुसार्न पर्छ बज्छ त्यो रेडियो गुल्मी यति यति के के रेडियोहरू दिन्छ।
हजुर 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 हजुर। भिडियो पनि त हेर्न मिल्छ गरी यति राम्रो मोबाइल समात्न रहेछ बुढो।
भिडियो फिल्म देखाउँछ, नाच्छन् मान्छे, यति गरेर नाच्छन्, राम्रा राम्रो गीत आउँछन्, नाच्छन्।
हजुर हजुर
मैले त जान्दिनँ त्यहाँ अब कान्छाको छोरो छ।
हजुर। फेसबुक चलाउनु त जान्न छैन।
के हो फेसबुक चलाउन मैले?
फेरि बुढोपाको मान्छे नातिको फोटो राखेर फेसबुक चलाउन होला, फेरि बिगार्न होला।
त्यो कान्छाको छोरो छ कर, उसैले आएर निकाल्छ यी बा यी गीत तपाईँलाई मनपर्ने भन्छ, भिडियो निकालिदिन्छ।
हजुर। हजुर
बुढाबुढी बस्छौँ हेर्छौँ।
हजुर।
त्यति जागर बाबु। अब हामीले त हाम्रो जमाना त मोबाइल देख्ने ओर्ने केही थिएन।
थिएन।
अब त्यही अब चिठी सिठी पत्र पठाउने पढेकाले नपढेकाले त्यति हो, कालो अक्षर भैँसी बराबर भन्ने।
हजुर हजुर।
अहिले यस्तो जमाना पनि के आयो के आयो।
हेर्नु त
अब हाम्रो अब नातिनी खलाची पलाचीका पाला यस्तै कति हो कति के के देख्न पाइने छ आज।
कति कति विकास हुने हो बा आज।
हामीले केही देख्न पाइने भएन। अब जाने बेला भयो, अब के पो देख्न पर्छ हुन्छ,
त्यहाँ देखेकाले पनि के गर्ने हो त बा?
के नै गर्ने हुन् र, हाम्रो देशकाले केही गर्न सक्ने होइन।
हजुर। सक्दैन सक्दैन।
केही विदेशीहरूले बनिदिएका प्रयोग गर्न जाने हुन्, त्यही नै राम्ररी प्रयोग गर्न जान्दैनन्।
त्यही प्रयोग गर्न जाने छैन अरू। जान्दैन।
ठिकै छ बाबु, ए चलाएको छु यो मोबाइल। खोइ के आउँछ, यो घन्टी बज्यो त?
ए म्यासेज आएर रहेछ बा, म्यासेज।
मेसेज आयो, के लेख्यो त्यहाँ मेसेजमा?
हजुर। एहे, फेरि नेपालमा घट्यो अर्को डरलाग्दो घटना। हेर्नु यस्तै छ, हेर्नुहोस् अब नेपालमा जहिले घटना घट्छ, अरू के सुन्न पाइन्छ र?
ए नेपालमा घटना घट्यो हुन्थ्यो।
हजुर।
ओहो के भयो यो हाम्रो देश, कहिले चोरी भयो भन्छ, कहिले हत्या भयो भन्छ, कहिले बलात्कार भयो भन्छ, होइन के भयो त यो देश आखिरीमा भन्छ।
हेर्नुहोस् त कहिले भन्छ। खै यो त सतीले सरापेको देश हो अरे के।
हो सचिले चाहिँ सराप यिनीहरूले।
हजुर हजुर।
दाजु पनि खुट्टा दुखेर मेरो त गोडा दुखेर बाबु।
अब नदुखोस् पनि कसरी, अब दिनभरि अब हाँसपात गर्नुहुन्छ।
ए बरै गोठालाई काम गर्ने हो दिनभरि।
यसकालमा अब हजुर
अब मलाई त बुढीले सन्तुष्ट दिएछ, मोटा छु, खाउँछु, बस्यो
हजुर। होइन त हृष्टपुष्ट हुनुहुन्छ।
काम गर्थे। अब मलाई काम नगर भो बस्नुहोस् बुढा, बस बुढा भनिछ।
हजुर हजुर
म त त्यही बस्छु, त्यहाँबाट यसमा मान्छे नाच्ने रहेछन्, किन हेर्छु दिनभरि।
हजुर। जान्नुहोस् यो मोबाइलमा भिडियो हेर्न नि।
कान्छा छोराले बजाइदिन्छ को आएर, चलाक छ जस्तो पनि चलाउँछ एकदम।
ए
अहिलेको केटाकेटीले नजानेको के छ र आइन्छ, हामीले पो जान्दैनौँ।
के छ र, त्यही त नि, जान्दैनौँ।
त्यस्तै चाहिँ अब नाम लेख्न जानिन्न हेर छोरा, कहीँ कति बैठकमा बोलायो भने लेप्ची लाउनु पर्छ, केही आउन्न हामीलाई।
हजुर पर्छ। होइन पहिला जमाना नै त्यस्तै थियो र बा, अब त अहिले त तपाईँको सिग्नेचर गरेर नि हुन्न, अहिले तपाईँको कम्प्युटर चलाउनु जान्नुपर्छ होइन, हरेक कुरामा पर्फेक्ट हुनुपर्छ।
कम्प्युटर चलाउन जान्नु पर्यो। ए पहिला पहिला चाहिँ अब पाती बोकेर पढ्ने, बाबुआमाले पढ पढ भन्दाखेरि अब गोठालाई अब भेडा बाख्रा हेर्न जङ्गलतिर गुच्छा खेल्ने, त्यस्तो अवस्था भयो, पढ्दैन।
हजुर जानुपर्ने। हजुर पर्दैन
अहिले आएर पछौटो लाग्छ, अब पछौटो लाएर के गर्ने, त्यस्तै दिन
हो त नि। अब सब त्यही त नि बा, सबै कामको समय हुन्छ र समय छँदै गर्नुपर्छ।
हो।
अब अहिले त हजुर अब सम्झेर दिने दिन सम्झेर अब काम छैन हेर्नुहोस्, छैन।
छैन छैन, गइ भइदियो, ठिकै छ बाबु।
ए
अरू के छ त्यो, के गरिरहेको छौ?
के गर्ने बा, यस्तै छ हेर्नुहोस्। अब केही गरौँ भनौँ भनेर लागौँ भन्यो भने अब केही गरेको पनि छैन। अब केही गर्नु पर्ला भन्ने उस छ हेर्नुहोस्, केही गरौँ भन्ने विचारमा छु।
छैन। ठिकै छ, ठिकै छ, गर्न पर्छ। त्यही सबै कुरो गरेर जानेर बुझेपछि अब सबै कुरो हुन्छ होइन।
हजुर
अब नगरिकन चाहिँ केमा कहाँ खानु छ र हामी जस्तो गरिबीलाई।
हजुर।
त्यस्तै चाहिँ
अनि बाले चस्मा कहिलेदेखि लाउनु थाल्नुभयो त? चस्मा कहिलेदेखि लाउनु थाल्नुभयो त? पहिला हजुर पहिला चस्मा त लाउनु थिएन।
यो चस्मा यसको आँखाको पावर बिग्रे, ए पावर आँखा कमजोरी छ मेरो।
हजुर हजुर। ए
कि तमासतिर गएर जचाएँ, एउटा चस्मा सस्मा लगाइदिएँ।
हजुर। अनि कसले लिएर गएको थियो तपाईँलाई तमघास? कसले लिएर गएको थियो तमघास?
मलाई ए जेठी बुहारीले,
हजुर। ए जेठी बुहारीले।
जेठी बुहारीले लिएर गयो कि।
हजुर।
ठिक छ, ठिकै छ बाबुहरू।
लिनुहोस् बा तपाईँको मोबाइल, मोबाइल लिनुहोस्, राख्नुहोस्।
मोबाइल
हजुर
यो फोन नम्बर कति नम्बरमा फोन आउँथ्यो कर ठुलाले गर्थ्यो, कति नम्बरमा आउँथ्यो अहिले भरे गर्छ।
हजुर हजुर हजुर। ए उसो भए अङ्कलहरूले सधैँ फोन गरिरहनुहुन्छ?
खेल गर्छ, ए गर्छन् गर्छन्।
गर्नुहुन्छ। हजुर
ए ज्याकेट किनिदियो छ, कान्छा छोराले जुत्ता किनिदियो।
हजुर।
गरेका छन् छोरालाई नि अब के दोष लाउने, आफ्नो सन्तान पनि हेर्न पर्यो।
पऱ्यो त्यही त नि,
हामी बुढाबुढीलाई जति हेरेर भएन होइन।
भएन भएन।
के भएर केला मनिल भएछ बाबु त, केला के भयो र तँलाई?
बासँग त मैले सबै कुराहरू खुलाएको थिइनँ। आजभोलि बा अलि खासै खान मन पनि नलाग्ने, खालि
खाना मन लागेन तँलाई?
लाग्दैन बा। अनि एक्लै एक्लै बस्दा हुन्छ हेर्नुहोस्।
एक्लै एक्लै बस्दा हुने, खाना मन नलाग्ने,
हजुर हजुर
त्यस्तो भयो भने।
हजुर। के भयो के भयो बा हेर्नुहोस्।
खै नारीले त नारी हेर्छु मैले। यता सार। भनेपछि तँलाई गेस्टिक टुसा लाओ, पाउरोटी धेरै खान्छस्। अनि छोरा गाउँमा बाबाआमाले कति पालेछन् नि यहाँ?
एउटा भैँसी पाल्नु भएको रहेछ, दुईवटा बाख्रा रहेछन्।
ए दुईटा बाख्रा एउटा भैँसी।
हजुर।
ए हेमे होइन के भयो, किन यस्तो पेट थमाकी आयो त्यसमा?
हजुर।
डुल्न लागेछ रे बा।
अस्तिदेखि उम्मिन भयो।
अस्तिदेखि टाढी आउनु सकेन त?
हजुर। सकेन के अरे।
त यहाँ उभिएछ बाबु, बस बस बस, यसै एकदम बिरामी भएको रहेछ, गाह्रो नमान्ने चाहिँ।
होइन, ठिकै छ बा।
खै खै खै, ओहो सुर्ती पनि हालेर रहेछ के गोजा।
खान्न मोबाइल।
ए मोबाइल, ए मोबाइल रहेछ। खै त्यो त्यही राख, त्यही राख। खै नारी हातले के त। ओहो दाजी बेटी भनेपछि तँलाई गेस्ट्रिक टुसा लागेछ बाबु, गेस्ट्रिक टुसमा लागेछ।
तुझ के खानुपर्छ?
तैँले अब त्यो खरानी बेसार गरेर खान पर्यो बाबु। गेस्ट्रिक टुसा लागेछ, चिल्लो नखा, एकदम गाले हो त। दुवै सिन्की खाइस्, खाएर त्यति गर्दा नि भएन भने डक्टरकोमा गएछ है।
हुन्छ।
ल खै खरानी फुकाएर दिन हुन्थ्यो। गोजामा राख्यो त्यो खरानी थोरै दुखो फेरि कता छैन। यसो गर बाबु, त्यहाँ मेरो घर जा, घर गएर खरानी बेसार बुढीले दिन्छ, बुढी मागे त्यहाँबाट बाला दिने अरे भनेर लिएर आए है।
हजुर।
ल जा त, बल्ल बल्ल भाइ जा बाबु, जा जा, सुस्त सुस्त जा, सुस्त सुस्त जा। बाबु यसो गर, त्यो हेमे बिरामी भएछ, हेमे बिरामी भएछ, यसो भोलि पर्सि आएछ कुरा गरौँ ल।
हजुर। अच्छा।
अहिले ल भने अब मन जान्छु है।
हुन्छ बा।
ल हुन्छ बाबु, आइ धन्यवाद छ, फेरि फेरि आउँछु गरेस् बा, माया नमारेस् है।
हजुर आउँछु आउँछु बा, बालाई भेट्न किन अन्त नि।
ल हुन्छ बाबु, ल हुन्छ।
हुन्छ।